30 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव, नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला, स्थानीय तहको चुनावी संग्राम 2074।
नमस्कार, एबीसी न्युजको यो निर्वाचन विशेष श्रृङ्खला इलेक्सन वाचमा हार्दिक स्वागत छ। म महेन्द्र भट्टराई। आदरणीय दर्शकहरू, अब आइतबार बिहान 7 बजेबाट देशभरका 283 स्थानीय तह अन्तर्गत 6642वटा मतदान केन्द्रमा स्थानीय तहको पहिलो चरणको निर्वाचन हुँदैछ। गैराती 12 बजेबाट मौन अवधि आरम्भ भएको छ। यसको मतलब कुनै पनि राजनैतिक पार्टीले अब मतदाताहरूलाई आफ्नो पक्षमा पार्नका लागि कुनै पनि प्रकारका गतिविधिहरू गर्न नपाउने निर्वाचन आयोगले जारी गरेको आचार संहितामा उल्लेख छ। यो देशभर भएका जुन 6642वटै मतदान केन्द्रहरूमा सुरक्षा व्यवस्था र मतदानका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्री पुगिसकेको र निर्वाचनको सम्पूर्ण तयारी पुरा भएको निर्वाचन आयोगले जनाएको छ। खास गरी नेपालको नयाँ संविधान कार्यान्वयनको यो महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने स्थानीय तहको निर्वाचन जुन सम्पन्न हुने चरणमा छ अथवा आरम्भ हुने चरणमा छ, यसले नेपाली जनतामा एक प्रकारको आशाको किरण जाहेर गरेको छ। आज निर्वाचनको पूर्व सन्ध्यामा हामीले निर्वाचनको निष्पक्षता, निर्वाचनको तयारी र विगतमा निर्वाचनको अनुभव र यो निर्वाचनमा सुरक्षाका सवालहरू के हुन सक्छन्, यो विषयमा कुराकानी गर्नका लागि तीनवटा फरक फरक व्यक्तित्वहरूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। पूर्व प्रमुख कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलक बहादुर गुरुङ, त्यसै गरी पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारी र गोगो फाउन्डेसनका अध्यक्ष जो लामो समयदेखि विगतका निर्वाचनहरूमा पर्यवेक्षकको जिम्मा लिँदै आउनुभएको छ केदार खड्का। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। सबभन्दा पहिला दोलक गुरुङजी कहाँ जान चाहन्छु म। यो निर्वाचन अब हामी शून्य अवधिमा छौँ अथवा मौन अवधिमा छौँ, कस्तो लागिरहेछ तपाईँलाई? विगतका निर्वाचनहरूमा प्रत्यक्ष आफै संलग्न हुनुभएको थियो, यो तयारी हेर्दा कस्तो लागिरहेछ?
अब हेर्नुहोस्, अब निर्वाचन त मौन अवधि नै सुरु भइसक्यो, निर्वाचन त हुने नै भयो। अब त्यसमा कुनै शङ्का दुविधा अन्यलता केही पनि छैन र जनताहरूमा उत्साह जो के भने विगतका निर्वाचनहरू भन्दाखेरि पनि अझ बढी उत्साह, उनीहरूमा उमङ्ग जुन चाहिँ देखिएको छ र यसले के प्रस्ट्याउँछ भने उनीहरूको सहभागिता नितान्त अत्यन्त उत्साहजनक हुन्छ भन्ने कुरोमा त्यहाँ शङ्का छैन। फेरि अर्कोतर्फ के हो भने स्थानीय निकाय निर्वाचन भनेको प्रत्येक घर घरको सहभागिता हुन्छ, अत्यन्त सहभागिता हुन्छ, किनभने त्यही गाउँघरकै मान्छेहरू चाहिँ उठेको हुनाले सहभागिता चाहिँ बढी हुन्छ र यस कार्यमा सबै राजनीतिक दलहरू, सरकार, विपक्षी नै भनौँ, अनि विरोधमा रहेका मधेसी मोर्चाहरू सबैको जुन किसिमको एउटा चाहिँ सदा सहायता निर्वाचन वातावरण सिर्जना गर्नको लागि जुन किसिमको वातावरण अन्तमा आएर चाहिँ जुन किसिमको भयो, यो पनि एउटा प्रशंसनीय कार्य भएको छ र सबै धन्यवादका पात्रहरू पनि छन्। जसले बहिष्कार गर्ने भनेको उनीहरूले पनि सहभागिता जनाए र जसले सानातिना कुराहरूको अब उठान बैठान गरेर गर्दिनँ भन्ने, भाग लिन्न भन्नेहरू पनि लिइराखेको छ। जस्तो मधेसी मोर्चामै को गठबन्धनमा रहेका दल जस्तो उपेन्द्र यादवजीको सङ्घीय सीमक बाबले पनि भाग लिएको छ आदि। यो कारणले हेर्दाखेरि निश्चित रूपमा यो निर्वाचन राम्रो हुन्छ भन्ने कुरो प्रष्ट छ। साथै जुन चाहिँ मौन अवधि सुरु भइसक्यो, मौन अवधि भनेको के हो भने निर्वाचन हुनुभन्दाको दिनको अगाडि जो 48 घन्टा हुन्छ त्योदेखि लिएर मतदान केन्द्रको अन्त भने जो ब्यालेट बक्स जुन चाहिँ बन्द नगरुन्जेलको अवधिलाई चाहिँ मौन अवधि चाहिँ भनिन्छ।
निर्वाचन आयोगले चाहिँ यसलाई मौन अवधि भन्छ, तर राजनीतिक पार्टीहरूका लागि सबभन्दा बढी परिणाम उलटफेर गर्ने समय चाहिँ यही हो भनेर भन्छन् नि गुरुङजी।
होइन, अब यसलाई चाहिँ दुई दृष्टिकोणले हेर्न सकिन्छ। निश्चित रूपमा सबै मतदाताहरूलाई एउटै घानमा राखेर हेर्नु पनि हुँदैन। कहीँ कतै त्यस्ता चाहिँ घटनाहरू घट्लान् गर्लान्, त्यो अर्को पाटो हो। यो बेलामा विशेष त मौन अवधि भनेको के हो भने मतदाताहरूले सबै प्रतिस्पर्धी दलहरू उम्मेदवारहरूले आफ्ना चाहिँ कार्यक्रमहरू, आफ्ना नीतिहरू, आफ्ना घोषणापत्रहरू अन्य विन्यास जो गरिराखेका हुन्छन्। यो अवधिमा मतदाता भनेको त के हो भने निर्वाचनको आत्मा हो, उनीहरू उम्मेदवारहरूको त भगवानै हो हगि। त्यसै कारणले उनीहरूलाई चाहिँ के भने यो माने कसको के ठिक त भनेर एउटा चाहिँ मानसिक तयारी गर्ने होइन, अब उनीहरूले आफ्नो कसलाई दिने भन्ने एउटा डिसिजन गर्ने यो पिरियड हो। यो पिरियड चाहिँ निश्चित रूपमा यहाँलाई चाहिँ के भन्छ मौन अवधि भन्नाले अब आचार संहिताको पिरियड सिद्धिसक्यो, अब मौन अवधिमा पालना गर्नुपर्ने कुराहरू भयो। अब हामीहरूको जे जति तयारी भयो भनौँ, निर्वाचन आयोगले तयारी गरे आदि सबै गर्यो, यो निर्वाचनको दिनको पूर्व तयारीहरू हुन्। अब निर्वाचनको दिन भनेको के भने यी तयारीहरू चाहिँ साधन हुन्, साध्य त के हो भनेदेखि त्यो दिनमा स्वच्छ, स्वतन्त्र, निष्पक्ष निर्वाचन गराउनु पर्ने हगि। त्यसै कारणले त्यो निर्वाचनको दिनमा चाहिँ अत्यन्त संवेदनशील र स्थानीय तहको निर्वाचन अत्यन्त यो जटिल पनि हुन्छ र कठिन पनि हुन्छ, प्राविधिक रूपमा माने व्यवस्थापन पनि त्यत्तिकै गर्नुपर्नेहरू हुन्छ। यसर्थ म चाहिँ के भन्छु भने यो अवधिमा निर्वाचनको दिनमा अब निर्वाचन आयोगले बढी ध्यान दिनुपर्ने कुराहरू हुन्छ। जस्तो मौन अवधिमा कसले कसलाई के भन्यो, कहाँ के ल्यो आदि कुराहरू त्यो गौण कुरा हुन्, अदृश्य कुराहरू हुन् हगि। त्योमा मतदाता आफै स्वयं सचेत, जति सचेत हुन्छ त्यसलाई तिरस्कार गर्न सक्छ, उसलाई चाहिँ निरुत्साही गर्न सक्छ, मतदाताले गर्ने कुरा हो। अब निर्वाचन आयोगले त्यो दिनमा ध्यान दिनुपर्ने कुराहरू के हुन् त है, ती कुराहरू चाहिँ मुख्य पाटोहरू हुन्। त्यही दिन चाहिँ मुख्य दिन हो जसको लागि हामीले यत्रो निर्वाचन आयोगले तयारी गर्यो।
तयारी गर्यौँ हामीले। केदार खड्काजी, जस्तो अघि पूर्व प्रमुख निर्वाचन आयुक्तज्यूले भने स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन, यो बेलाको निर्वाचन चाहिँ ती तिनवटा सवालमा चाहिँ कतिको देख्नु भएको छ, स्वच्छ, स्वतन्त्र र निष्पक्ष हुने सवालमा? र मूलभूत रूपमा तपाईँ एउटा नागरिक समाजको व्यक्ति पनि भएका हैसियतले आम नेपाली नागरिकका लागि यो निर्वाचनको महत्त्व के हो, स्थानीय तहको निर्वाचन?
यहाँले दुईवटा कुरा उठाउनु भएको छ। जस्तो अघि दोलखबहादुर गुरुङज्यूले भन्नुभयो, वास्तवमा अहिलेको परिस्थिति भनेको नागरिकहरूले आफ्नो घर दैलोमा प्रतिनिधि खोजेकै बेला र त्यो चाहेको बेला र त्यो तीव्र इच्छा, तीव्र आकाङ्क्षा राखेको कुरा यसपटक पुरा हुँदैछ। यो सबभन्दा राम्रो कुरा हो। र सँगसँगै निर्वाचन आयोगको तयारीलाई पनि हामीले बाहिर बसेर हेर्दाखेरि विगतका दुईटा संविधान सभा सँगसँगै यसपटकको तयारीमा पनि निकै परिपक्वता देखिएको छ। यसले पनि एक किसिमको जनमानसमा एउटा जनप्रतिनिधि छान्ने क्रममा, एउटा विश्वास निर्माण गर्ने क्रममा चाहिँ निर्वाचन आयोगले सक्दो प्रयास उसले गरेको छ। केही कमी कमजोरीहरू छन्, कहीँनिर आचार संहिता उल्लङ्घन भएका छन्, केही दुःखद घटनाहरू भएका छन्। त्यो घटनाहरूलाई हेर्दा हेर्दै पनि समग्रमा तपाईँले तीनवटा प्रोभिन्समा अहिले जुन निर्वाचन हुन गइरहेको छ, यो भइरहेको चुनाव निकै नै उत्साहजनक र मतदाताहरूले पनि त्यत्तिकै सहभागिता जनाउन खोजिरहेको मलाई लाग्छ। यसपटकको चाहिँ भोटिङ टर्नआउट निकै नै बढ्न सक्छ, किनभने शान्ति सुरक्षाको एक किसिमको तयारी राम्रै देखिएको छ र दलहरूको बिचमा पनि एकाध ठाउँको चाहिँ दुर्घटनालाई हेर्ने हो भने अधिकांश प्राय ठाउँमा चाहिँ राम्रै परिरहेको छ। तर अघि तपाईँले सुरुमा उठाउनु भएको कुरा चाहिँ नि अहिले यो मौन अवधिमा चाहिँ बढी नै चलखेल हुन्छ कि भन्ने जुन तपाईँले आशंका उठाउनु भएको छ, त्यो आशंका हामीमा पनि छ। किनभने दलहरूले कता कता चाहिँ सीमा नाघ्छन् कि, त्यो प्रवृत्ति कता कता दोहोऱ्याउँछन् कि भन्ने हामीलाई चिन्ता चाहिँ छ। त्यसकारण अब हाम्रो चाहिँ मुलुकै जति जुन ठाउँमा निर्वाचन भइरहेको छ सबै ठाउँमा नै हाम्रा यो अनुगमन, निर्वाचन अनुगमन प्रतिनिधिहरू भएको हुनाले उनीहरूबाट पनि एउटा एक किसिमको खबरदारी गर्ने कामहरू हुँदै आएको छ। र सँगसँगै अहिलेको चाहिँ यो सोसियल मिडियाका माध्यमबाट पनि कहीँनिर कहीँ त्यस्ता कमी कमजोरी देखिए भनेदेखि तत्काल सार्वजनिक गर्ने कुराहरू पनि भएको छन्। र यहाँहरूले पनि कतिपय देख्नु भएको छ, अमुक पार्टीको झन्डाको टी सर्ट लगाएर भोज खाएर खसीको टाउको देखाएका घटनाहरू पनि देखाएका छन्। र यस्तो किसिमको भयो भने हामी जति निर्वाचन पर्यवेक्षणमा लागेका मान्छेहरू छौँ अथवा जो सचेत नागरिकहरू, भोटर्सहरू हुनुहुन्छ, उहाँहरूले त्यो ब्रेक गर्नुहुन्छ नि जस्तो लाग्छ। त्यसकारण चाहिँ यो पर्सि आइतबार हुन गइरहेको निर्वाचन निकै उत्साहजनक र धेरै मात्रामा चाहिँ मतदाताहरू जाने सम्भावना छ। तर एउटै कुरा मात्रै छ कि त्यो मतदाता परिचय पत्र लिने क्रममा चाहिँ कतिजनाले भ्याउनु भएको छ, भोलिसम्म दिने भन्नेको छ, सायद भोलि 4, 5, 6 बजीसम्म लाग्ला। तर हाम्रो अनुरोध चाहिँ के छ भने भोलि 4, 5 कुनै समय नतोकिकन भोलि 8, 9, 10 बजीसम्म पनि, राति 10 बजीसम्म पनि आउँछन् भने पनि निर्वाचन आयोगले त्यो सुविधा चाहिँ दिनुपर्छ जस्तो लाग्छ। र निर्वाचनका प्रतिनिधिहरूले पनि जुन किसिमले मतदाताहरूलाई परिचित गर्न, सुशिक्षित गर्नको लागि सहयोग गर्नुपर्ने हो। त्यो मात्रामा पनि अलिक गरेको त देखिन्छ, तर यसपालि अलिकति यो निर्वाचन चाहिँ अलिक कम्प्लेक्स टाइपको भएको हुनाले अलिक गाह्रो चाहिँ महसुस भएको छ। तर आशा गरौँ आइतबार त्यो भोट खसाल्ने बेलामा त्यो बेलासम्ममा एक किसिमको परिपक्वता आउँछ भन्ने हामीलाई लागेको छ।
राजसिंह भण्डारीजी, जस्तो यो चुनावमा आम मतदातालाई चाहिँ सुरक्षाका दृष्टिकोणले ढुक्क भएर मतदान स्थलसम्म पुग्ने अवस्था के देख्नु भएको छ? सुरक्षाको तयारी, यद्यपि यहाँ भर्खरै रिटायर्ड हुनुभएको छ, यस अगाडिका निर्वाचनमा यहाँको अनुभव छ, कस्तो देख्नु भएको छ? यस अगाडिको तयारी कस्तो गरिन्थ्यो, यो पटक चाहिँ के देख्नु भएको छ?
पहिलो कुरो त के भने म संविधान सभाको पछिल्लो निर्वाचनमा क्षेत्रीय प्रहरी कार्यालय सुर्खेतको प्रमुख थिएँ र त्यति बेला एउटा प्रश्न तपाईँ जस्तै एकजना पत्रकार मित्रले के सोध्नुभयो भने यो यति धेरै द्वन्द्व भएको अवस्था र यहाँ धेरै सुरक्षाका चुनौतीहरू छन्, यस्तो ठाउँमा निर्वाचन सम्भव छ र भन्ने पहिलो प्रश्न गर्दाखेरि मैले त्यति बेला दिएको उत्तर अहिले पनि सम्झिन्छु। यो सुरक्षाको व्यवस्था भनेको त यो प्राविधिक जो हो व्यवस्थापनका कुराहरू हुन्, तर सबभन्दा ठुलो महत्त्वपूर्ण पक्ष त के हो भने कि मतदाताहरूमा जुन उत्साह र जुन शान्तिप्रतिको जुन उनीहरूको उत्कट एउटा जुन चाहना छ, तीव्र चाहना छ, त्यो चाहना मैले यहाँको जनताको यो अनुहार अनुहारमा देखिरहेको छु। त्यसले गर्दाखेरि यो निर्वाचन सम्पन्न गराउनका लागि कसैले रोक्न सक्दैन। यद्यपि निर्वाचन हुनुभन्दा 2 दिन अगाडिसम्म पनि बम विस्फोटका घटनाहरू, आगजनीका घटनाहरू भइ नै रहेको छ। त्यसैले सबभन्दा महत्त्वपूर्ण पक्ष सुरक्षाको लागि के हुन्छ भने त्यो वातावरण बन्ने कामहरू मतदाता स्वयंले, आम नागरिक स्वयंमा जुन उत्पन्न भएको भावना छ, उनीहरूको दृष्टिकोण छ, विचार छ, त्यसले उत्पन्न गर्छ। र उहाँहरूले केदार सरले, दोलक सरले भने जस्तै त्यो किसिमको आम नागरिकमा विशेष गरी यो पहिलो चरणको निर्वाचनको हकमा र यो एक किसिमको राजनीतिक रूपमा पनि सहमतिको वातावरण बनेको छ। त्यसैले यो सहमतिको वातावरण बनेको अवस्थामा चाहिँ राजनीतिक रूपमा पनि यो कम्पिटिसन हुन्छ र कन्फ्रन्टेसन हुँदैन। सुरक्षा चाहिँ बढी च्यालेन्जिङ कहाँ हुन्छ जब कन्फ्रन्टेसनको सिचुएसन आउँदाखेरि। त्यसैले कन्फ्रन्टेसनको सिचुएसन चाहिँ नदेखिएको र निर्वाचन सुरक्षाका दृष्टिकोणले पनि यो जुन निर्वाचनभन्दा पूर्वको अवस्था र निर्वाचनको अवधि र पोस्ट फेज पश्चातको अवधि मध्येमा पूर्वको अवस्था अहिले हामीले हेऱ्यौँ भने अहिले हामी पूर्वकै अन्तिम अवस्थामा पुगेका छौँ। र अहिलेसम्मको हेर्दाखेरि चाहिँ विगतमा सामान्य अवरोधका घटना बाहेक पनि यो निर्वाचनलाई हामी मान्दैनौँ, अस्वीकार गर्छौँ भन्ने जुन पक्षले अवरोध सिर्जना गर्ने जुन प्रयासहरू गरे त्यसका बावजुद पनि निर्वाचनका सम्पूर्ण प्रक्रियाहरू अब फाइलिङ गर्ने, रजिस्ट्रेसन गर्नेदेखि लिएर उम्मेदवारका सम्पूर्ण प्रचार प्रसारका कामहरू चाहिँ यो यहाँसम्म सम्पन्न भइसकेको हुनाले अब त के भएको छ भनेर भन्दाखेरि मतदान स्थानमै तोकिएर त्यो सम्पूर्ण त्यो जनशक्ति सुरक्षाकर्मीहरू पनि खटिसकेको हुनाले स्ट्याटिक रूपमा चाहिँ त्यो सुरक्षालाई प्रबन्ध गर्नुपर्ने हुन्छ।
सम्पन्न भयो।
अब यो क्रमशः सहज बन्दै गइरहेको चाहिँ मलाई लाग्छ।
जस्तो राजनीतिक रूपबाट दुई चरणको निर्वाचन गर्ने जुन घोषणा भयो सरकारका तर्फबाट, यो राजनैतिक विषय हो। दुई चरणमा निर्वाचन गर्ने कारणले गर्दा सुरक्षा म्यानेज गर्न अलि सहज पनि भएको छ है।
सहज भएको छ, निश्चित रूपमा सहज भएको छ। र के हुन्छ भने हामी कहाँ जहिले पनि सुरक्षामा सबभन्दा एउटा चुनौती भने के हुने गर्छ भने हामीलाई लजिस्टिकको जहिले पनि कमी हुन्छ। त्यसले गर्दा हामी चाहिँ साधन स्रोतको एकदमै कमी हुन्छ। अहिले पनि तपाईँहरूले मतदान स्थानहरूमा चाहिँ मैले पनि नजिकको मतदान स्थानहरू देखिरहेको छु, त्यहाँ चाहिँ अहिले पनि त्यहाँ मतदान स्थानलाई जुन गर्नुपर्ने घेराबन्दी, जुन चाहिँ डोरीहरू पर्याप्त, त्यसैको पनि अभाव हुन्छ हेर्नुहोस्। त्यसैले गर्दा सुरक्षाकर्मीको सङ्ख्या त भनेको भने राज्यको प्रतिनिधिका रूपमा खटिएको हुन्छ, म्यादी प्रहरीको सहयोगमा गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यसले गर्दाखेरि यो दुई चरणमा गर्दाखेरि चाहिँ सहज हुन्छ।
यो हाम्रा मतदाताहरूका लागि चाहिँ एउटा सूचना अथवा जानकारी पनि हुन सक्ला, ज्ञान पनि हुन सक्ला। यो सुरक्षाको चाहिँ संयन्त्र कसरी मिलाइएको हुन्छ? जस्तो केन्द्रीय सुरक्षा संयन्त्र भनेर बन्या छ, सेना प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान आयोगका सबै मान्छेहरू मिलेर त्यो घेरा कस्तो खालको हुन्छ?
अब यति बेला त के भइसकेको छ भने भन्दाखेरि कि अब त सुरक्षा चाहिँ इन्ट्याक्ट रूपमा चाहिँ प्रोभाइड गर्ने स्थितिमा भयो।
नै फिल्डमै गइसक्यो है।
रिजर्भ फोर्स बसिसक्यो, जोइन्ट अपरेसनको जुन कमान्ड सेन्टर त्यो बनिसकेको छ।
हो,
र अब चाहिँ हामीलाई के छ भने स्ट्राइकिङ फोर्सहरू, पिकेटहरू पर्याप्त भइसके, अब झन् ढुक्कको अवस्था हुन्छ। किन विगतमा चाहिँ अलिकति बढी झडप र ध्वंसात्मक कामहरू हुने गर्थे, ती तुलनात्मक रूपमा कम हुँदै गए। र अब त्यसका लागि चाहिँ आम नागरिकलाई चाहिँ आश्वस्त के हुनु पर्यो भनेर भन्दाखेरि अब त रिजर्भ फोर्स पनि छ र सुरक्षाका घेराहरू पनि जुन अहिले 3 तहको घेराको कुरा छ र यो नेपाल प्रहरी, सशस्त्र प्रहरी र त्यसपछि ब्याकअप फोर्सका रूपमा नेपाली सेना नै खटिने भनिसकेपछि र त्यसका लागि चाहिँ यो वेल प्लान रूपमा चाहिँ त्यो व्यवस्था भइसकेको हुन्छ। यो अवस्थामा चाहिँ अब क्रमशः त्यो सुदृढ बन्दै गइरहेको हुन्छ। फेरि सुरक्षामा एउटा कुरा के हुन्छ भने चेन इफेक्ट हुन्छ। इन्सिडेन्स चाहिँ कुनै इन्सिडेन्ट्सहरू भयो र त्यसलाई चाहिँ त्यो बढ्दै गयो भन्यो भने चाहिँ त्यसमा चाहिँ त्यसको चेन इफेक्ट पर्दै जान्छ र कन्फ्रन्टेसनहरू चाहिँ बढी हुँदै जान्छन्। र एउटा अर्को रमाइलो पक्ष अहिले पछिल्लो चरणमा के पनि छ भन्यो भन्दाखेरि राजनीतिक रूपमा चाहिँ त्यति द्वन्द्वको अवस्था छैन, किनभने जुन राजनीतिक दलहरूको बिचमा पनि एक किसिमको चाहिँ अचम्मको, अब राजनीतिक विशेषज्ञहरूले त अब त्यसलाई यो अननेचुरल तालमेल पनि भन्ला, तर त्यो अननेचुरल तालमेल भयो भने सुरक्षाका दृष्टिकोणले भने त्यो के भएको छ भने सहमतिको वातावरण बनेको छ, त्यसले कन्फ्रन्टेसन घटेको छ।
कन्फ्रन्टेसन घट्या छ,
मैले यसको एनालाइसिस गरेर हेर्दै थिएँ, मैले विगतको निर्वाचनहरूमा म आफै स्वयं खटिँदाखेरि पनि के देखिन्थ्यो भने दलहरूको बिचमा चाहिँ जति तिक्तता र आरोप प्रत्यारोप हुन्थ्यो त्यसबाट चाहिँ त्यसका झडपहरू बढी हुन्थ्यो। अब अहिले त एउटा दलका प्रमुख व्यक्तिले चाहिँ अर्को दलको उसमा चाहिँ मतदान गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो किसिमले पनि एक किसिमको राजनीतिक द्वन्द्वलाई चाहिँ घटाउँदै लिएर जाने अवस्था भएको हुनाले पनि यो चाहिँ सुरक्षाको दृष्टिकोणले सहज बनाउँछ।
सहज बन्या छ। दौलत गुरुङजी, जस्तो निर्वाचन आयोगका सामुन्ने एउटा जटिल चाहिँ चुनौती खडा भएको छ, त्यो चुनौती भने चाहिँ के भने यो एउटा भनौँ न लामो इन्टरकोर्सका माध्यमबाट एउटा वाद विवाद बहस पछाडि तय गरिएको निर्वाचन दुई चरणमा गर्ने भनेको छ। यो निर्वाचन गरिसके पछाडि तपाईँको पहिलो चरणको निर्वाचनको मतदान मतगणना गर्ने कि के गर्ने भन्नेमा अहिले पनि एउटा चाहिँ सहमति बन्न सकेका छैन। यो कतिको जटिल विषय हो निर्वाचन आयोगका लागि चाहिँ?
अब हेर्नुहोस्, निर्वाचन आयोगले ध्यान दिनुपर्ने, म चाहिँ त्यसलाई एउटा पाटोलाई मात्रै भन्दिनँ, पाँचवटा चाहिँ कुरालाई म जोड दिन्छु। पहिलो कुरो के भनेदेखि चाहिँ छोटो समयमा व्यवस्थापन गर्यो निर्वाचन आयोगले। त्यस्तै लामै समयमा गर्दाखेरि पनि सानातिना मानवीय चाहिँ भयो, प्राविधिक भयो, अब नीति निर्देशनहरूमा केही कमी कमजोरीहरू हुन्छन्। जस्तै कसैको मतदाता परिचय पत्र लिँदा त्यहाँ नामहरू नमिलेको हुनसक्छ, कसैको चाहिँ अब नाम छ परिचय पत्र नपाएको हुनसक्छ हगि, र कतिको चाहिँ के भनेदेखि चाहिँ माने कुन बुथमा पर्यो कता पर्यो भन्ने कुरो समस्याहरू हुनसक्छ। अनि त्यस्तो यदि कसैले परिचय पत्रै बनाएर हिँड्छ भने पनि त्यसले मतदाताले त मत त हाल्न पाउनु पर्यो नि। त्यसै कारणले चाहिँ जहिले निर्वाचन आयोगले के गरिदिनु पर्यो भने सानातिना गल्तीहरू र अब यस्तो केही भएको खण्डमा जस्तो चाहिँ लाल पूर्जाहरू भयो, अब नागरिकताहरू भयो होइन, अरू सरकारी प्रमाणपत्रको आधारमा मत हाल्न दिने व्यवस्था एउटा वैकल्पिक व्यवस्था तुरुन्तै गर्नुपर्ने हुन्छ। अर्को तपाईँले भनेको चाहिँ मतगणनाको जुन चाहिँ प्रश्न छ, सबैभन्दा 2070 को जुन संविधान सभामा पनि मत पेटिका जो सङ्कलन गर्ने चाहिँ विवादले होइन ठुलो चर्को रूप लियो र पछि त्यो चाहिँ सेटल भयो।
हो, यद्यपि त्यो एउटै चरणको निर्वाचन थियो त्यो।
त्यस्तै अहिले पनि चाहिँ के भने एउटै चरण होइन, एउटै चरणको थियो।
हो,
अब अहिले चाहिँ के भने त्यो पहिलो कुरो मतपेटिकाको सङ्कलन है, त्यसको सुरक्षा, त्यसको भण्डारण र त्यसपछि किनभने अहिलेको तहमा भनेको चाहिँ के भने अब घरहरू छैन, स्रोत बत्तीहरू छैनन्, नयाँ अफिस स्थापना गरिएको छ होइन, केही पनि पूर्वाधार त केही पनि छैन नि, त्यहाँ कहाँ राख्ने के राख्ने आदि त्यो एउटा छ। र यहाँले सोध्नुभएको त्यसले दोस्रो निर्वाचनलाई असर गर्न सक्छ कि सक्दैन, यो सबै कुरोहरू हेरौँ न। यदि चाहिँ के भने मतपेटिका जनताको नासो त्यो ल्याएर कति जेलसम्म चाहिँ झन्डै 1-1.5 महिनासम्म थन्काउनु पर्यो हगि, त्यसपछि गएर त्यसलाई सुरक्षा दिनको लागि चाहिँ अब भनौँ न भोलि चाहिँ झरी बादल पानीहरू हुन सक्ला, प्रतिनिधिहरू कुर्ने व्यवस्था, सुरक्षाको व्यवस्था 1-1.5 महिनासम्म चाहिँ जनशक्ति चाहिँ त्यहाँ त्यो मतगणना गर्नको लागि राखी छोड्नु पर्यो, स्रोत साधनको कुराहरू नै हुन्छन् होइन। अर्को जनतामा के भने उनको नासो जतिसुकै छिटो नभनिदिँदाखेरि शङ्का भ्रम अनि चाहिँ आदि के पो हुने हो कि, जो अब 70मा मतपेटिका सङ्कलन भएको ठाउँबाट ल्याउँदै गर्दा बाटोमा आधा घन्टा 1 घन्टा ढिलो हुँदा त त्यहाँ शङ्काहरू निस्किए हो कि न, शङ्काले पछि त्यो शङ्का दूर भयो।
साटियो भनेर हो
त्यस्तै अहिले पनि भएको हुनाले अर्को कुरो के भने यो विवादको विषय होइन, यो नितान्त टेक्निकल प्राविधिक कुरो हो। त्यो निर्वाचन आयोगले भनेपछि त्यो निर्वाचन आयोगले जे गर्छ त्यो नै सही हो। र अर्को कुरो के भने तत्काल निर्वाचन सिद्धिनासाथ मतगणना गर्नुपर्छ भन्ने कुरो ऐनमा नै व्यवस्था भइसकेका हुनाले, ऐन कानुनमा ऐनमा उल्लेख भइसकेका हुनाले त्यसमा अर्को कुनै चाहिँ दुविधा छैन।
गणना गर्नुपर्छ।
निर्वाचन आयोगले मत के अरे त्यो निर्वाचन सिद्धिएर मतपेटिकाहरू तहका चाहिँ वडाहरूबाट सङ्कलन हुनासाथ त्यो चाहिँ सुरु गर्न गर्नुपर्छ।
गणना गर्नुपर्छ। हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। आदरणीय दर्शकहरू, एबीसी न्युजको यो निर्वाचन विशेष कार्यक्रम इलेक्सन वाचमा छौँ हामी र तीनवटा अलग अलग क्षेत्रका व्यक्तित्वहरूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। निर्वाचनको शान्ति सुरक्षाको अवस्था, तयारीको अवस्था र निष्पक्षताको अवस्था के छ यो विषयमा जानकारी दिन र आम मतदाताहरूलाई निर्वाचन स्थलसम्म पुग्नका लागि के कस्ता प्रावधानहरू अपनाउनुपर्छ, स्वच्छता, निष्पक्षता र स्वतन्त्र बन्नका लागि के गर्न सकिएला, यी विषय हामी समावेश गर्न लागिराखेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ।
पहिलो पाइला। स्थानीय तहको चुनावी संग्राम 2074। स्थानीय तहको चुनावी संग्राम 2074।
एबीसी न्युजको यो निर्वाचन विशेष श्रृङ्खला इलेक्सन वाचमा म पुनः हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आज हामीले स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा यो जुन निर्वाचनसँग सम्बन्धित विषयहरू, सुरक्षाका चुनौती, तयारी, स्वतन्त्र निष्पक्ष निर्वाचन हुने सवालहरू के कस्ता छन् यो विषय जोडिराखेका छौँ। यो विषयसँग कुराकानी गर्नका लागि मैले पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलक बहादुर गुरुङ र अतिरिक्त प्रहरी महानिरीक्षक, पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक राजेन्द्र सिंह भण्डारी र पर्यवेक्षण संस्था गोगो फाउन्डेसनका अध्यक्ष केदार खड्कालाई स्टुडियोमा आमन्त्रण गरेको छु। पुनः स्वागत छ यहाँहरूलाई। म केदार खड्काजी कहाँ जान चाहन्छु। यो हामीले यो विश्राम अगाडि पनि हामीले छलफल गरिरहेका थियौँ। अब यो जुन निर्वाचनका लागि जनचेतना जगाउनु पर्ने जुन कुरा छ, निर्वाचन हुन्छ कि हुँदैन भन्ने दुविधाका बीच निर्वाचनको मिति तोकियो, तोकिसक्दाखेरि पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने अन्यलता कायमै थियो। भ्याट्ट निर्वाचन मतदान गर्ने मिति पो आउन थाल्यो। त्यही भएर यो अवधि कम भयो, कतिको साक्षर भएको देख्नु भएको छ आम मतदाता चाहिँ?
मैले चाहिँ यो चाहिँ तपाईँले असाध्यै राम्रो कुरा उठाउनुभयो। वास्तवमा यसपटक चाहिँ नि निर्वाचन शिक्षा कार्यक्रमको लागि समय चाहिँ अत्यन्त अभाव भएकै हो, कमी भएकै हो। त्यो चाहिँ परीक्षणको रूपमा निर्वाचन आयोगले नै सुर्खेत जिल्लामा अरू अरू जिल्लामा चाहिँ केही मक उसमा इलेक्सन गर्दाखेरि 50%ले मात्रै चाहिँ सही तरिकाले भोटिङ गरेको भन्ने आएको छ र त्यो कन्फ्युजन अन्यत्र पनि नहोला भन्न सकिनँ। त्यो चाहिँ अलिकति डरलाग्दो पक्ष चाहिँ हो। यसपटक पनि धेरै मत चाहिँ खेर जान्छ कि भन्ने हामीलाई डर चाहिँ लागेको छ, किनभने त्यो मतदाता सूचीको त्यो कम्प्लेक्सिटी अनि त्यहाँ त्यो अनुसारको चेतना नपुगेको हुनाले त्यो केही समस्या चाहिँ आउला। र यो बेलामा चाहिँ हामी पूर्व सन्ध्यामा कुरा गर्दै गरिरहेको हुनाले यो बेलामा चाहिँ अब त्यो बुथमा बस्ने राजनीतिक दलहरू अनि उहाँहरूको चाहिँ यो मौन अवधिमा भेटघाट गर्ने, संवाद गर्ने जुन किसिमको हुनसक्छ त्यो बेलामा चाहिँ बुझाउने काम, बुझ्ने काम चाहिँ त्यो ऊ चाहिँ आउँछ। र यो मानेमा चाहिँ धेरै सोसियल मिडिया र सञ्चार माध्यमहरूले पनि सहयोग गरिरहेको हुनाले हामी आशा गरौँ यसको टर्नआउट हुँदाखेरि साँच्चीकै त्यो सुर्खेतमा भएको मक ऊ चाहिँ इलेक्सनको चाहिँ त्यो नियति चाहिँ नदोहोर्ला र माथिकै सङ्ख्यामा नै भोटिङ होला र भोटिङ भए पनि सही भोट ठाउँमा नै टिका के अरे छाप लगाउने चाहिँ काम होला भन्ने हामी आशावादी छौँ। तर समय चाहिँ अत्यन्त कम भएको चाहिँ हो। तर हामी यो पनि गरौँ कि अहिलेको उसले सोसियल मिडियाले गर्दाखेरि धेरै मान्छेलाई एउटा चेतना दिएको पनि छ, किनभने वृद्ध आमा बुवालाई जानकारी छैन भने पनि आफ्नो आफन्तका परिवारजनहरूले पनि उहाँलाई अलिकति प्रशिक्षित गर्ने कामहरू म आफै पनि यो घरमा हेरिरहेको छु, आफन्तहरूमा हेरिरहेको छु। उमेर पुगेका मान्छेहरूले अलिकति जान्ने, यो टेक्नोलोजीसँग परिचित मान्छेहरू आफ्नो आफन्तहरूसँग बुझ्न थालेको, कसरी गर्ने, कतिवटा छाप लगाउने, कहाँ कहाँ लगाउने, कस्तो किसिमको ब्यालेट पेपर आउँछ भनेर त्यो स्क्रिनमा देखाउने कामहरू चाहिँ भएको छ। तर जुन ढङ्गले विगतको चाहिँ संविधान सभा 1 र संविधान सभा 2 मा जुन ढङ्गले हामीले पनि एकदम कन्फिडेन्टली चाहिँ त्यो मतदाता शिक्षामा हामी दौडधुप गर्न पाएका छौँ, यसपटक नपाएकै हो र निर्वाचन आयोगले केही गरेको छ तर त्यो पुरा नभएको चाहिँ हुनसक्छ।
भने अब जुन अहिले चाहिँ निर्वाचनमा मतदाताहरूको सहभागिता वृद्धिको जुन अपेक्षा गरिएको छ निर्वाचन आयोगले, त्यो पनि भन्यो। अहिले जस्तो जसरी हामीले सोसियल साइटहरूमा, इन्टरनेटहरूमा जे मतदानका सन्दर्भमा अथवा निर्वाचनका सन्दर्भमा जे माहौल सिर्जना भएको देखेका छौँ, वास्तविक रूपमा ग्रामीण भूभागमा कस्तो देख्नुभयो यहाँले चाहिँ, के हेर्नुभयो?
त्यो म त्यति धेरै टाढा त जान गएको छैन, तर यहीँ काठमाडौँ उपत्यकाको अलिकति दुर्गम ठाउँहरूमा जाँदाखेरि, काभ्रेमा जाँदा, सिन्धुमा जाँदाखेरि देखेको कुराहरू, अलिकति त्यहाँको गाविसहरूमा जाँदाखेरि त्यो असाध्यै ऊ चाहिँ मान्छेहरूको बिचमा, मतदाताहरूको बिचमा चर्चाको विषय बनेको छ। किनभने यो घर दैलोको प्रतिनिधि, आफ्नो घर दैलोको प्रतिनिधि नागरिकताको सिफारिस लिन जाँदाखेरि, नाता प्रमाणित गर्न जाँदाखेरि, मृत्यु दर्ता, जन्म दर्ता गर्न जाँदाखेरिको नजिकको चाहिँ घर आँगनको प्रतिनिधि भएको हुनाले, चासो धेरै भएको हुनाले यो चाहिँ संविधान सभाको पहिलो र दोस्रोको भन्दा पनि बढी मात्रामा प्रतिशतमा चाहिँ भोट खस्छ भन्ने आशा चाहिँ छ। किनभने त्यहाँका स्थानीय प्रतिनिधिहरू आफै जागरुक भएर उनीहरूको नै एउटा चाहिँ एउटा ठुलो चाहिँ एउटा अवसर भएको हुनाले यसको प्रतिशत चाहिँ बढ्छ जस्तो चाहिँ मलाई लाग्छ। यसपटक त्यो चेतना चाहिँ उनीहरूमा बढेको चाहिँ छ, मतदाताहरूमा त्यो बढेको छ।
यो जुन पोलिटिकल पार्टीहरूका बिचमा जुन यो तालमेल भएको छ नि अहिले धेरैजसो ठाउँहरूमा चाहिँ, यसले निष्पक्षतामा केही असर गर्ने देख्नु भएको छ? यसको केही सम्बन्ध होला? किनभने सशक्त फोर्सेसहरू चाहिँ सँगै अगाडि बढ्दाखेरिमा चाहिँ त्यस्तो केही देख्नु भएको, जसरी पनि जित्नै पर्ने परिस्थिति अन्तर्गत त्यसरी तालमेल गरिएको छ, किन उद्देश्य त त्यही हो नि।
यो चुनावी अब यसपालि अलि अनौठो पनि देखिएको छ, किनभने विगतको चुनाव निर्वाचनहरूमा असाध्यै प्रतिस्पर्धी र द्वन्द्वमा रहेका पार्टीहरू एकले अर्कोलाई प्रतिनिधिलाई उठाउने हिसाबले गएको र प्रयास गरिरहेको देखिन्छ। त्यो एउटा सकारात्मक पनि हो र अर्को तरिकाले यो चाहिँ अननेचुरल किसिमको कोलिसन भयो कि भन्ने, त्यो अप्राकृतिक गठबन्धन भयो कि भन्ने पनि देखिन्छ। तर यसले चाहिँ मतदाताहरूलाई मतदानमा केन्द्रमा जान र भोट खसाल्न उत्साह दिन्छ, ऊर्जा दिन्छ भने त यसलाई चाहिँ हामीले नकारात्मक रूपमा लिनु पर्दैन होला। किनभने हामी लोकतान्त्रिक अभ्यासमा जाँदैछौँ, लोकतान्त्रिक अभ्यासलाई चाहिँ अगाडि बढाउने र राजनीतिक पार्टीहरूको बिचमा कोलिसन कल्चरको विकास गर्ने र राजनीतिक हार्दिकता बढाउँदै जानको लागि हो त्यो गरिएको हो भने त यो राम्रै पक्ष पनि हो। र यसले अहिलेसम्मको हेर्दाखेरि एकाध ठाउँको दुर्घटनादेखि बाहेक यसले नकारात्मक सन्देश दिएको जस्तो चाहिँ लाग्दैन। काहीँ काहीँ छ अलिकति एकदम अप्राकृतिक गठबन्धनका कारणले अन्यत्र चाहिँ दबाब चाहिँ केही पाउनुपर्ने, के अरे क्यान्डिडेट पाउनुपर्ने ठाउँमा पनि गुमाउनु परेको स्थिति पनि छ, त्यसले अलिकति देखिन्छ। तर त्यसले सबै ठाउँमा नै त्यसले जियोपर्टाइज गरेको छ जस्तो चाहिँ देखिँदैन।
भण्डारीजी, जस्तो यो जुन सुरक्षाको चुनौती छ यसमा चाहिँ के चाहिँ आरोप लाग्ने गरिरहेको छ भने विगतका वर्षहरूमा चाहिँ निर्वाचनको ताका चाहिँ त्यहाँको सुरक्षा प्रमुख चाहिँ आफूले भन्या मान्ने अथवा जो सत्तामा छ अथवा त्यस्तो प्रकारको व्यक्तिलाई पठाउनु पर्ने, त्यसको मतलब चाहिँ स्वयं सुरक्षाको जिम्मा लिएको मान्छेहरूको मिलेमतोमा चाहिँ तलमाथि हुने, घपला हुने खालको निर्वाचनमा यदि त्यस्तो केही पनि नहुने भए भए त अब सुरक्षा प्रमुखहरूको छनौटमा यत्रो विघ्न बवाल किन हुन्थ्यो? काहीँ न काहीँ त छ। पहिला पनि यस्ता सुरक्षाकर्मीहरूको समेतको संलग्नतामा घपला भएको निर्वाचनमा भन्ने घटनाहरू विपक्षीहरूले उठाउँदै आएका छन्, यद्यपि त्यसको पुष्टि भएको छैन। त्यस्तो चुनौती कस्तो देख्नु भएको छ यहाँले चाहिँ?
एउटा कुरो के हो भने एउटा मनोविज्ञानलाई कस्तो मनोविज्ञान देखिन्छ भन्दाखेरि कि यो सुरक्षाकर्मी चाहिँ आफ्नो भयो भने आफ्नो चाहिँ मत धेरै आउँछ भन्ने एक खालेमा त्यो सोच चाहिँ छ। र केही स्थानहरूमा चाहिँ त्यसको प्रभावहरू, त्यहाँको चाहिँ त्यो प्रभावहरू पनि पर्ने देखिन्छ। तर त्यो कुरा धेरै परिवर्तन भइसक्यो र अब अहिले स्थानीय स्तरमा र अब जति पनि जुन सञ्जालहरू संयन्त्रहरू चाहिँ यसलाई चेक गर्ने, पर्यवेक्षण गर्ने उहाँ केदारजीहरूकोहरू विभिन्न ठाउँहरूबाट छ र यसबाट पनि त्यो सुरक्षाकर्मीको भूमिकाका कारणबाट त्यसलाई दुरुपयोग गर्ने भन्ने सम्भावना त रहन्न। फेरि अर्को कुरो के पनि हो भने यो स्थानीय स्तरको भएको हुनाले स्थानीय स्तरको यो इलेक्सनभन्दा पनि यसमा सलेक्सन बढी हुन्छ। र अब काठमाडौँ उपत्यका जस्तो ठुलो महानगरहरूमा चाहिँ अलिकति उम्मेदवारहरूलाई नचिनेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ कसले कसलाई उ गर्ने हुन्छ। अब तपाईँ वडामा चिन्ने गाउँघरको मान्छेको हकमा त यो उनीहरूका लागि त इलेक्सन नै होइन, यो त सलेक्सन हो, त्यो छनौट गर्ने हुन्छ। त्यसका लागि त्यो सुरक्षाकर्मीको भूमिका र त्यसको प्रभावहरू पर्ने भन्ने कुराहरू त्यो न्यून हुन्छ र त्यो इच्छा चाहिँ राखेका हुन्छन्। र कारण के हुन्छ भन्दाखेरि कि त्यो गाउँघरका अलिकति त्यो झै झमेलाहरूमा चाहिँ अलिकति फेभर गरिदियो भने त्यो मतदातालाई आफ्नो बनाउन पाइने त्यो किसिमको मनोविज्ञानले चाहिँ काम गरेको हुन्छ। र त्यसमा ठुलो परिवर्तन चाहिँ आइसकेको छ पछिल्लो समयमा।
जस्तो 56-54 का निर्वाचनहरूमा चाहिँ विभिन्न त्यति बेला मुख्यतया दुईटा राजनैतिक पार्टीहरूले चाहिँ जस्तो कङ्ग्रेस जित्या ठाउँमा चाहिँ एमाले आरोप लगाइरह, एमाले जित्या ठाउँमा चाहिँ कङ्ग्रेसले आरोप लगाइरह, बुथ कब्जा गर्ने भन्ने खालको। त्यो बुथ कब्जा चाहिँ भनौँ न अब त्यहाँ जुन सुरक्षाका लागि खटिएका सुरक्षाकर्मी छन् उहाँहरूको भनौँ न मौनता बेगर हुन सक्ला र, किनकि उहाँहरूलाई त सुरक्षाको पूर्णतया अधिकार दिएको छ नि त्यहाँ।
हेर्नुहोस्, त्यो अनुभव म आफै योभन्दा अगाडिको स्थानीय निर्वाचन हुँदाखेरि म इलाम जिल्लाको प्रमुख थिएँ र त्यति बेला चाहिँ नेकपा एमालेको चाहिँ अत्यधिक बहुमत आएको थियो त्यही जिल्लाहरूमा 54 सालको त्यो इलेक्सनमा।
हो, 54को निर्वाचन
म अहिले पनि सम्झिन्छु, त्यति बेला चाहिँ धेरैले त्यो प्रश्न गर्थे, तपाईँहरूले धेरै धाँधली गर्नुभयो भन्ने भन्नुहुन्थ्यो। अब म जिल्ला प्रमुख भएको नाताले मेरो नोटिसमा भएर चाहिँ कुनै पनि धाँधली भएको भन्ने कुरो चाहिँ सत्य थिएन। हेर्नुहोस् है, तर कुरा के हुन्छ भनेर भन्दाखेरि फेयर प्ले भएन भन्यो भने चाहिँ, र त्यसमा पनि एउटा मनोविज्ञान के छ भने हामी कहाँ एउटा कल्चर के पनि छ भने हारलाई चाहिँ कसैले पनि सहज स्वीकार गर्दैन। हेर्नुहोस् है, त्यो चाहिँ एउटा मनोविज्ञान नै हो मान्छेको। जस्तो पहिला पनि संविधान सभा निर्वाचन पश्चात पनि त तपाईँले देख्नुभएकै होला, यो चाहिँ धाँधली भयो। त्यो मध्यपश्चिममै हुँदाखेरि चाहिँ एउटा एक ठाउँ त्यो आयो र अहिले पनि प्रतिवेदन नै नआएको भन्ने कुरा छ।
हो, लामो समय अहिलेसम्म त्यो आयोगले काम गरिरहेकै छ। त्यो आयोगको सुविधा लिएर मानिने कोही हिँडिराख्नु भएको छ, गाडी चढेर हिँडिराख्नु भएको छ अहिले पनि।
अब हामीले एक ठाउँबाट चाहिँ त्यहाँ हेलिकप्टरबाट चाहिँ त्यो मतपेटिकाहरू चाहिँ बोकेर सदरमुकाम ल्याउनु पर्ने थियो। अब त्यो मतपेटिका 3 दिनसम्म रोकियो त्यहाँ। त्यो 3 दिनभित्र चाहिँ सुरक्षाकर्मी स्वयंले सबै मतपेटिका फेरेका हुन् भनेर अनि हामीलाई समेत त्यहाँ सोध्ने कामहरू भएका थिए। अब त्यस्ता कुराहरू चाहिँ त्यो आशंका पनि हुन्छन्, तर सबै आशंकै हुन्छन् र कहीँ हुँदैनन् भन्ने कुराको पनि म ग्यारेन्टीको साथ भन्न सक्दैन। तर पछिल्ला दिनहरूमा चाहिँ यस्ता कुराहरू चाहिँ त्यो कसैले त्यस्तो सोचेको छ भन्यो भने चाहिँ त्यो सफल हुने चाहिँ सम्भावना म देख्दिनँ।
मैले यद्यपि यो तपाईँको विषय थियो, तर सम्बन्धित व्यक्ति भएर यो विषयलाई अलिकति एक्सप्लोर गर्न चाहन्छु मैले। दोलक गुरुङज्यू, जस्तो यो निर्वाचन भने चाहिँ निर्वाचन आयोग सरकार मात्रै भन्दा पनि सुरक्षा पनि त्यसको एउटा महत्त्वपूर्ण पार्ट हो। किन निर्वाचनमा तोकिएको खर्चले नै त्यो के देखाउँछ भने तपाईँ निर्वाचन आयोगका लागि लाग्ने खर्चभन्दा पनि सुरक्षाका लागि लाग्ने खर्च बढी देखिन्छ त्यसमा चाहिँ। यो निर्वाचन सम्पन्न गर्नका लागि सुरक्षा चाहिँ कुन इलिमेन्ट हो, सुरक्षा चाहिँ कुन तत्त्व हो,
सुरक्षा त निर्वाचनको स्वच्छ स्वतन्त्र निष्पक्ष निर्वाचनको लागि र मतदाताहरूलाई चाहिँ सुरक्षाको प्रत्याभूति दिनको लागि सुरक्षा पहिलो शर्त हो। सरकारले सुरक्षा दिन्छु भनेपछि बल्ल निर्वाचन आयोगले यस भन्छ। यदि मतदाताको, कर्मचारीको, सामग्रीको, अब कसैको पनि सुरक्षा हुँदैन भने त्यहाँ त मत निर्वाचन त हुनै सक्दैन, त्यो त भद्रगोल ताल हो है। त्यसै कारणले पहिलो त के भने शान्ति सुरक्षा सुव्यवस्था भन्छ नि है, त्यस कारण त्यो हुन अत्यन्त जरुरी छ। मतदातालाई सबैभन्दा पहिले यहाँले भन्नु पऱ्यो निर्वाचनको महत्त्व बुझाएर उसलाई घरबाट निकाल्नुपर्छ। घरबाट मतदान केन्द्रसम्म पुग्नको लागि उसलाई सुरक्षा दिनु पऱ्यो, मलाई कसैले केही गर्दैन भन्ने प्रत्याभूति दिनु पऱ्यो। त्यहाँ पुगिसकेपछि निर्वाचनका कर्मचारीहरू, मतदानको कर्मचारीहरूले सुव्यवस्था गर्नु पऱ्यो। म चाहिँ पहिले माने स्थानीय प्रशासक हुँदाखेरि समेत के भन्छु भने शान्ति सुरक्षा सुव्यवस्था नै पहिले सुव्यवस्था, त्यसपछि सुव्यवस्था हुनसाथ त्यहाँ शान्ति हुन्छ, शान्ति भएपछि सुरक्षा हुन्छ। त्यहाँ चाहिँ यदि भद्रगोल गरिदियो भने मतदाताको लाइनहरू आदि भद्रगोल हुन गयो भने, मतदाताहरू आतङ्कित भयो भने त्यहाँ त के भयो र, सुव्यवस्था छैन, शान्ति नै भएन, सुरक्षा नै, मतदानै हुँदै हुँदैन। त्यसै कारणले चाहिँ यो पहिलो चाहिँ शर्त हो।
शर्त हो?
त्यसै कारणले अब त्यहाँको सामग्रीको सुरक्षा गर्नु पर्यो, त्यो मतदान हाल्ने बेलामा सुरक्षा दिनु पर्यो।
त्यो अधिकार चाहिँ के हुन्छ? जस्तो तपाईँको मैले अघि उहाँसँग सन्दर्भ जोडेको थिएँ राजेन्द्र सिंह भण्डारीज्यूसँग, जस्तो त्यहाँ चाहिँ भनौँ न एक हिसाबले अशान्तिको अवस्था सिर्जना भयो, निर्वाचन बिथोलिने वातावरण बन्यो, अथवा कुनै शक्तिले चाहिँ निर्वाचनको त्यो बुथ कब्जा गर्ने परिस्थिति बन्यो भने सुरक्षामा खटिएकाहरूलाई के कस्तो अधिकार दिएको हुन्छ?
ओभरअल अधिकार मतदान अधिकृतलाई हुन्छ, त्यो भित्र मतदान अधिकृत हुन्छ, त्यो भित्र सुरक्षाकर्मी पनि हतियार लिएर जान पाउँदैन। त्यो मतदान केन्द्रको जहाँ मत गर्ने ठाउँमा चाहिँ जान पाइँदैन।
नै त्यो मतदान अधिकृतको ओभरअल जिम्मेवारी हुने भयो, तर सुरक्षाको जिम्मेवारी त सुरक्षाकर्मीको हो नि।
हो, उसले सुरक्षाको त्यो जिम्मेवारी त्यहाँ त्यो के अरे
किन मतदान अधिकृत त तपाईँको कलम र कापी लिएर बसिरहेको हुन्छ होइन, उसँग त कुनै हतियार हुँदैन अथवा सुरक्षाको त्यस्तो कुनै संयन्त्र उसँग हुँदैन।
होइन
उसले परिचालन गर्ने भनेकै सुरक्षा हो,
हो, त्यो निर्वाचनको जो मतदान केन्द्रको सर्टेन एरिया हुन्छ होइन, त्यो 300 मिटरको चाहिँ जुन चाहिँ एरिया हुन्छ, ठाउँ हेरेर कहीँ कहीँ अलिकति सानो नै होला, त्यसमा चाहिँ के भने भित्र जो मतदाताहरूलाई चाहिँ मिलाउने अनि लाइन मिलाउने, बाहिर निस्कनुको लागि त्यो ठिक ठिक इन र आउटको ठाउँमा बस्ने त्यो प्रहरीहरू सामान्यत चाहिँ एउटा डन्डा लिएर मात्रै बसेका हुन्छ। त्यसलाई अर्को चाहिँ एरियाले त्यसलाई घेरा दिन्छ। उहाँहरूको भनौँ न चाहिँ पहिलो रिङ, दोस्रो रिङ, तेस्रो रिङ भन्नेको छ नि, त्यस्ता हतकड गर्ने मान्छेहरू त यो मौन अवधिमा कोहीले आउनै पाउँदैन, त्यो हतियार लिएर त हिँड्नै पाउँदैन त्यहाँ। तिनीहरू कोही झगडा सगडा गर्नु पऱ्यो भने त्यहीँ पहिले नै त्यो मतदान स्थलभन्दा बाहिरै उनीहरूलाई चाहिँ आउट गरिदिइसकेको अवस्थाहरू हुनसक्छ।
त्यही उतै बाहिर लड्नुहोस् भन्ने हुन्छ।
सर केही भन्न चाहनुहुन्छ?
त्यसमा चाहिँ जस्तो दोलख सरले भने जस्तो के हुन्छ भने सुरक्षाको जिम्मेवारी कहिले पनि सुरक्षाकर्मीको हुँदैन, त्यो चाहिँ निर्वाचन अधिकृतकै हुन्छ, परिचालन हुने मात्रै हुन्छ।
ऊ परिचालन हुने मात्रै हो।
त्यसैले स्थानीय प्रशासन ऐन अनुसार जुन अधिकारहरू तोकिएको हुन्छ उसले सुरुमा युज अफ फोर्सको जुन हामीले त्यो प्रयोग गर्ने जुन अधिकार पनि त्यो निर्वाचन अधिकृतलाई दिएको हुन्छ। त्यसैले त्यो संयन्त्र मात्रै हुन्छ सुरक्षाकर्मीको चाहिँ, त्यसैले जिम्मेवारी चाहिँ निर्वाचन अधिकृतकै हुन्छ।
त्यस्तो परिचालनका लागि तत् मतदान केन्द्रमा खटिएका सुरक्षाकर्मीहरू चाहिँ मतदान केन्द्र अधिकृतको आदेश पालना गर्छन् कि आफ्नोभन्दा माथिल्लो अधिकारीको आदेश कुर्छन्?
आदेश सम्पूर्ण कुराहरू जब त्यसले आफूसँगका जति पनि बन्दोबस्तीका ऊहरू छन् त्यसको प्रयोग गर्नुपर्ने, परिचालन गर्नुपर्ने अवस्थामा चाहिँ निर्वाचन अधिकृतकै निर्देशनमा आदेशमा गर्नुपर्ने हुन्छ।
आदेश अथवा निर्देशनमा हुने।
त्यसैले निर्वाचन अधिकृत त्यति बेलाका लागि प्रमुख जिल्ला अधिकारीको अधिकार लिएर त्यहाँ प्रतिनिधिका रूपमा खटिएको हुन्छ।
केदार सर, जस्तो यो हामीले यो सुरक्षाकै कुरा जोडिरहेछौँ, राजेन्द्र सिंह भण्डारीजी भर्खरै निवर्तमान एआइजी हुनुहुन्छ नेपाल प्रहरीको, उहाँ स्वयं त्यो सङ्गठनमा एउटा नेतृत्वदायी भूमिकामा पुगिसकेका हुनाले उहाँले आफ्नो तर्फबाट भन्ने कुरा रह्यो। तर तपाईँ त नागरिक समाजको व्यक्ति हुनुहुन्छ, लामो समयदेखि एउटा वाचडगको रूपबाट काम पनि गर्दै आउनु भएको छ तपाईँले चाहिँ। यो निर्वाचनसँग जोडेर चाहिँ सुरक्षाको चासो किन अथवा सुरक्षा प्रमुख चाहिँ आफ्नो बनाउनु पर्ने अथवा त्यो किन त्यस्तो के तारतम्यता छ यसको चाहिँ, किन विगतका निर्वाचन पनि यहाँले हेर्नुभयो, अहिले यो निर्वाचनलाई भनौँ न यो वर्ष चाहिँ 3वटा निर्वाचन गर्नुपर्छ भनेर चाहिँ सुरक्षा प्रमुख आफ्नो मान्छे बनाउने सवालमा यत्रो वितण्डा देशमा मचिसकेको छ, यसको काहीँ न काहीँ छ नि केही जोडघटाउ त होला
मैले चाहिँ यसलाई यसरी हेरौँ, यसपटकको सुखद चाहिँ के हो भने विगतको चुनावहरूभन्दा यो पटक चाहिँ चुनावभन्दा अगाडि न त सिडिओ सरुवा भएको तपाईँले समाचार सुन्नुभयो, न चाहिँ जिल्ला डिएसपी सर एसएसपी सरुवा भएको सुन्नुभयो, न डिआइजी भएको सुन्यो, होइन?
नै। 3 महिना अगाडि आचार संहिता लाग्यो क्या र त्यसले गर्दा
त्योभन्दा अगाडि पनि आफ्नो अनुकूलको सिडिओ र डिएसपी अथवा एसएसपी सरुवा गर्ने भन्ने त्यति ठुलो त्यो भयो।
नै, त्योभन्दा अगाडि त डफाका डफा सौरा भयो नि।
त्यो त एउटा प्रक्रिया अन्तर्गत सरुवा हुने त होला, तर निर्वाचनकै लागि भनेर त्यो किसिमको सरुवाको विवाद यसपटक सञ्चार माध्यमहरूमा त्यति सुनिएन। यद्यपि भयो, तर जुन चाहिँ मात्रामा विगतहरूमा चाहिँ आउँथ्यो, फलानु ठाउँमा चाहिँ आफ्नो अनुकूलको चाहिँ डिएसपी सरुवा गरेर लग्यो अथवा चाहिँ सिडिओ सरुवा गरेर लग्यो भन्ने यसपटकको त्यो सुनेन, त्यो एउटा सुखद कुरा हो। तर हामी निर्वाचन पर्यवेक्षणमा लाग्ने मान्छे त हामी के भन्छौँ भने निर्वाचन यति शान्तिपूर्ण होस् कि जहाँ लगाएर वर्दी लगाएको प्रहरी सेना देख्नै नपरोस् क्या। हामीले खोजेको निर्वाचन त त्यो किसिमको हो। हामी निर्वाचन क्षेत्र वरिपरि वर्दी लगाएका मान्छे, बन्दुक बोकेर हिँडेका मान्छे र त्यो अत्याउने किसिमको वातावरण हामी देख्न चाहन्नौँ। त्यस्तो किसिमको परिकल्पना हामीले निर्वाचन खोजी गर्छौँ। तर यद्यपि अब हाम्रो त्यो किसिमको यो चाहिँ लोकतान्त्रिक अभ्यास चाहिँ परिपक्वता नभइरहेको हुनाले अहिले पनि सुरक्षाको एउटा घेरा, दुईवटा घेरा, तिनवटा घेरा राख्नुपर्ने, एक किसिमले डर पनि पैदा गर्नुपर्ने, एक किसिमको एउटा कन्फिडेन्स पनि दिनुपर्ने, आत्मविश्वास पनि दिनुपर्ने, यो किसिमको उसबाट समयबाट गुज्रिरहेका छौँ।
तर अब राजनीतिक पार्टीहरू त तपाईँको जीवन मरणको सवाल मानिरहेछन् निर्वाचनलाई, किनभने त्यहाँ त साम दाम दण्ड भेद सबै प्रयोग गरिरहेछन्।
त्यसकारण
अब जसको लाठी उसको भैँस भने जस्तो हो, त्यहाँ चाहिँ तपाईँको बलिया भुस्तिग्रे सबै मान्छेलाई प्रयोग गरेर पनि निर्वाचन आफ्नो पक्षमा पार्नुपर्छ भन्ने विगतका अनुभवहरू छन् नि।
होइन, त्यो लोकतन्त्र परिपक्व नभइसकेको अवस्थामा होइन, त्यही भएर पुलिस चाहिएको, त्यही भएर पुलिस चाहिएको, पुलिसले मात्रै सकेन, सशस्त्र चाहिएको, सशस्त्रले पनि नसकेपछि सेना चाहिएको, त्यही स्थितिलाई सुधार गर्नको लागि भन्ने ढङ्गले नै हो। तर अन्ततोगत्वा त्यो हुन्छ।
मैले भने पुलिसको दुरुपयोग हुन्छ यस्तो बेलामा, राजनीतिक नेतृत्वले गर्छ,
अघि थोरै रायन सरले पनि भन्नुभयो त्यो नहुने भन्ने चाहिँ होइन, त्यो हामी होइन, त्यो चासो के अरे अब पुलिस पनि दुरुपयोग हुनसक्छ, निर्वाचन आयोगकै प्रतिनिधि चाहिँ दुरुपयोग भएर कारवाहीमा परेको विगतका घटनाहरू पनि छन्, हामीसँग त्यो इतिहास पनि छ, नभएको होइन।
त्यो नहुने भए त्यत्रो किन चासो हुन्थ्यो र?
त्यसकारण त्यो स्थितिलाई त हामीले आकलन गर्नै पर्छ, नहुने भन्ने होइन। र आफ्नो अनुकूलको सिडिओ र डिएसपी खोज्ने भनेको दुरुपयोग गर्नकै लागि हो, एक किसिमको वातावरण सिर्जना गर्नको लागि हो। त्यसमा त हामी सबै सचेत हुनैपर्छ। र अहिले पनि त्यो किसिमको दुरुपयोग काहीँ न काहीँ नहोला भन्न सकिन्न, किनभने निर्वाचन आयोगका कर्मचारी, पुलिस, सेनाका मान्छेहरू काहीँ न काहीँ दुरुपयोग हुने सम्भावना जहाँ तपाईँ सञ्चार माध्यमको पहुँच छ अनि हामी मतदाता चाहिँ उसमा अनुगमनमा जाने, निर्वाचन अनुगमनमा जाने मान्छेहरूको पहुँच छ त्यो ठाउँसम्म त होला, तर सबै ठाउँमा निर्वाचन अनुगमन गर्ने सक्ने मान्छेहरू त्यही चेतना बोकेर नगएको पनि हुनसक्छ। त्यो विगतको चुनावमा हामीले एउटा एक किसिमको आरोप पनि लगाएको थियो, हामीले निर्वाचन अनुगमन गऱ्यौँ तर 5 बजेको भोट के अरे मतदान सकिसकेपछि त्यो ब्यालेट पेपर चाहिँ नि ब्यारेकसम्म पुर्याउनको लागि हामीले चाहिँ फलो गर्दैनौँ भनेर त्यो विवादको चाहिँ गरेर हामी त्यहाँ गएर उत्तर दिनुमा पनि स्थिति पनि सिर्जना भएको हो। त्यसकारण चाहिँ त्यो नहोला भन्न सकिन्न। तर सचेत चाहिँ सबै ठाउँमा हुनुपर्छ। र यसपटक त हामी हाम्रै यहाँको टेलिभिजन माध्यमबाट पनि भनौँ कि हाम्रो जो पनि निर्वाचन अनुगमन बस्नु भएको छ, सकिन्छ भने ब्यालेट पेपर 5 बजे बन्द गरिसकेपछि, सिल लगाइसकेपछि त्यसको केन्द्रसम्म पुर्याउनको लागि पनि हाम्रा मतदान जो प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रा चाहिँ निर्वाचन परीक्षण पर्यवेक्षण प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसको चाहिँ फलो गरिदिनको लागि म यहाँहरूकै माध्यमबाट पनि अनुरोध गर्न चाहन्छु।
फलो गर्नु पर्यो। दोलक गुरुङजी, जस्तो निर्वाचनको समयक्रमसँगै भनौँ न एक हिसाबले अहिलेको मतदाताको मनोविज्ञान र अघिल्ला निर्वाचन ताकाका मतदाताहरूको मनोविज्ञानमा व्यापक परिवर्तन भइसकेको छ, किन टेक्नोलोजी पनि वृद्धि हुँदै गएको छ। अहिले जुन प्रकारको टेक्नोलोजी मान्छेहरूको मतदाताहरूको हात हातमा पुगेको छ, त्यसअनुसार चाहिँ निर्वाचन आयोगले तयारी गर्यो या गरेन, तपाईँलाई के लाग्छ? जस्तो एन्ड्रोइड मोबाइल प्रत्येक मतदाताको हातमा छ, सर्ट म्यासेजका माध्यमबाट पनि तपाईँलाई चाहिँ यी कसरी पद्धति निर्माण गर्ने भन्ने कुराहरू हुन सक्थ्यो। के कस्ता ती साधनहरूलाई उसले प्रयोग गर्यो या गरेन, ऊ पुरानै अवस्थामा छ कि अहिलेका मतदाताको मनोविज्ञान कस्तो पाउनुभयो यहाँले चाहिँ?
अब मतदाता शिक्षाको चाहिँ दुईवटा उद्देश्य हुन्छ हेर्नुहोस्। एउटा सहभागिता बढाउने मतदाताको, दोस्रो बदर मत चाहिँ घटाउने है। निश्चित रूपमा अहिले चाहिँ के भने सहभागिता चाहिँ बढ्छ यो, किनभने लामो समयपछि झन्डै झन्डै हाम्रो 30-40 लाख चाहिँ मतदाता त भोट हाल्न नपाएकाहरू अहिले हाल्ने अवस्थामा छन्। अघि अब केही दिन अगाडि मात्रै एउटा चाहिँ बालिग उम्मेदवार बनेर पहिलोचोटि भोट नै हालेको छैन, तर ऊ चाहिँ उम्मेदवार बनेर उसले चाहिँ एकदम खुसी मनाइराखेको मैले त्यो चाहिँ टिभीमा पनि चाहिँ तपाईँहरूको मिडियाहरूमा पनि देखाएको थिएँ। त्यसै कारणले अघि चाहिँ हाम्रो केदारजीले उठाउनु भएको जस्तो सहभागिता चाहिँ त्यो बढ्ने निश्चित छ, तर बदर मत पनि त्यो सँगसँगै चाहिँ बढ्ने आशंका चाहिँ गरिन्छ। किनभने अहिले अलिकति कम्प्लिकेटेड छ त्यो चाहिँ मतपत्र है, किनभने सानो जिल्लाहरूमा त त्यो समस्या आउँदैन, ठुलो जिल्लाहरू जहाँ उम्मेदवारहरू धेरै भएको छ भने त्यहाँ चाहिँ धेरै चाहिँ अब चिन्हहरू हुँदा र त्यो दिँदाखेरि त्यही भएर त्यो दिँदाखेरि पनि सुल्टो बनाएर दिने, अब उल्टो बनाएर दिने, त्यो अघि भने नि त्यो धाँधलीका चाहिँ धेरै रूपहरू छन्, धाँधलीका धेरै रूप छन्। बुथ क्याप्चर भनेको एउटा पार्टीले चाहेर हुन्न कि त्यहाँ बस्ने त्यो पार्टीका प्रतिनिधिहरू समेतको चाहिँ संलग्नता रहन्छ त्यहाँ मतदान अधिकृतको, अनि सबैले अब बेवास्ता गरिदियो भने पनि धाँधली हुनसक्छ है। अब 100% मत खसालेको 70मा पनि उदाहरण छ। हामीले चाहिँ यो धाँधली भयो भनेर कारवाही गर्न खोज्दा खोज्दै अरू के अरे चाहिँ जडहरू निस्केर त्यसलाई चाहिँ हामीले चाहिँ टुङ्गो दिउन सकेनौँ होइन।
सक्नु भएन।
तर मैले मेरो किताबमा ती कुराहरू सबै राखिदिएको छु है। र यसले गर्दाखेरि के भने अब मतदाताहरूलाई अहिले अत्यन्त छोटो समय भएको हुनाले अनि प्रयास र प्रयत्न आयोगले निर्वाचन शिक्षा कार्यकर्ताहरू चाहिँ घर घरमा पठाएको छ है। अनि अर्को चाहिँ के भने पहिलो मतदाता शिक्षाको ओरेन गर्ने भनेको चाहिँ दल र दलको कार्यकर्ता नै हो। उनीहरू घर घरमा पुग्छन् र उनले रङ मेसेज दिनु, रङ मेसेज दिनु हुँदैन उनीहरू।
उहाँहरूलाई आफूलाई भोट चाहिन्छ, त्यस कारणले गर्दा पनि हो।
अर्को कुरो मिडियाहरू जो अहिले यति व्यापक रूपमा मिडियाहरूले गरेको छ, यो पनि एउटा अर्को चाहिँ ऊ। अर्को परिचय पत्र जुन बाँड्छौँ, पहिले हामीले 64मा इन्भिटेसन कार्ड भनेर बाँड्यौँ हगि, त्यो बेला चाहिँ यो परिचय पत्र थिएन। दोस्रोमा परिचय पत्रमा त्यहाँ मेसेज राखिदिएको छ पछाडि, तपाईँले चाहिँ भोट हाल्नु होला भनेर। त्यस्तै त्यो दिने बेलामा पनि चाहिँ उसलाई माने परिचय पत्र लिइसकेपछि अर्को एउटा समूह राखिदिएको छ, तिनीहरूले त्यो मतपत्र राखेर ओरेन गर्दैछ। म हिजो एक दुई ठाउँ मतदान केन्द्रहरूमा गएँ, त्यो मैले चाहिँ देखेँ। र अर्को चाहिँ के भने अहिले यो के अरे मोबाइल भनेको प्रत्येकको हात हातमा छ र प्रत्येक गाउँ गाउँमा पनि धेरैजसो गाउँ गाउँमा टिभीहरू पनि चाहिँ अहिले चाहिँ छ। यस कारणले यिनीहरूलाई चाहिँ एकदम बढी से बढी चाहिँ निर्वाचन आयोगले चाहिँ प्रयोगमा ल्याउनु पर्यो, हो किन के अरे एसएमएसद्वारा पनि चाहिँ दिन सकिन्छ र निर्वाचनको दिनमा पनि त्यो बाहिर निर्वाचन आयोगको दलले गर्यो भने त्यो अलिकति चाहिँ ऊ हुन्छ, किनभने आफ्नो चिन्हमा मात्रै देखाउन थाल्छन्। निर्वाचन आयोगले कै चाहिँ भोलिन्टियर्सहरू जो हुन्छ उनीहरूद्वारा पनि प्रचार प्रसारको चाहिँ कामहरू गर्न सकिन्छ। त्यसै कारणले यो निर्वाचन हेरेर अर्को निर्वाचनलाई समीक्षा गर्नुपर्छ आयोगले, र त्यसपछि के गर्नुपर्छ भन्ने कुरो सुरुदेखि नै सुरुवात गर्नुपर्छ मतदाता शिक्षाको हकमा।
भण्डारीजी, जस्तो यो अहिले जुन म्यादी प्रहरीको जुन सन्दर्भ छ नि, यो यत्रो ठुलो सङ्ख्यामा चाहिँ म्यादी प्रहरी भर्ना गरिएको छ, विगतका वर्षहरूमा पनि म्यादी प्रहरी गर्ने गरिएको थियो।
यो अन्तर्राष्ट्रिय चाहिँ प्रचलन कस्तो हो? यो म्यादी प्रहरीले के कस्तो सहयोग गरिरहेछन् हामी कहाँ चाहिँ? यो म्यादी प्रहरी आवश्यकै भएर गरे हो अथवा निर्वाचन आयो कि म्यादी प्रहरी भर्ना गर्ने भन्ने चलन यो पहिलेदेखि चल्दै आएछ, यसको आवश्यकता हो प्रहरीले अथवा मौजुदा फोर्सले नसक्ने हो कि? किन नियमित फोर्स तपाईँको अब सेना, प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान आयोगको सबै संयन्त्र मिलाएर गर्ने भनेरै भनिएकै थियो। अब यत्रो उनीहरू त नियमित तलब खाएर बसिरहेको फोर्स यत्रो छ, म्यादी प्रहरी किन गर्नु पर्यो जसले गर्दा यत्रो चाहिँ व्यवहार किन बढाएको, यो आवश्यक छ?
म्यादी प्रहरी अन्यत्रको प्र्याक्टिसमा हेर्दाखेरि के देखिन्छ, त्यहाँ भोलिन्टियर्सहरू हुन्छ, स्वयंसेवकहरू। यहाँ भोलिन्टियर्सहरूलाई चाहिँ सुरक्षाको काममा खटाउन धेरै रिस्की हुन्छ। हेर्नुहोस्, त्यो पर्यवेक्षकको रूपमा त हुन्छ, तर सुरक्षाको काममा चाहिँ त्यसरी खटाउन रिस्की हुने भए हुनाले अब हामीले चाहिँ कम्तीमा त्यो एउटा निश्चित म्यादसम्मका लागि त्यो एउटा युवा समूह र विगतमा पनि अनुभव भइसकेका व्यक्तिहरूलाई चाहिँ निश्चित अवधिका लागि भनेर त्यो लिने गरेको हो। र यो विशेष गरी पछिल्ला निर्वाचनमा चाहिँ यो उसमा पनि के देखिन्छ भने यो जुन हाम्रो जनशक्ति छ त्यो जनशक्ति अपर्याप्त नै हुन्छ। अब अहिलेको जति यो 6642वटा त मतदान स्थानहरू छन् हेर्नुहोस्, ती स्थानहरूमा चाहिँ खटिने हाम्रो जनशक्ति भनेको चाहिँ त एक किसिमले जुन फोर्स छ त्यो त सिम्बोलिक रूपमा मात्रै त्यसको उपस्थिति हुन्छ, बाँकी त त्यसले चाहिँ त्यो अरू बन्दोबस्ती गरेर मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दा त्यसमा पनि अझ के हुन्छ भने नेपाल प्रहरी जस्तो अघि केदारजीले भन्नुभयो जस्तै चाहिँ यो हो कि भनेर भन्दाखेरि अझ त यो हतियार देखाएर सुरक्षा दिने पनि होइन हेर्नुहोस्, त्यसले त झन् भय उत्पन्न गराउँछ मान्छेमा। त्यसैले पुलिसको वर्दी लगाएर म्यादीका रूपमा चाहिँ मान्छेले बरु खटाउने, प्रेजेन्स चाहिँ सरकारको होस्, तर हतियारवाला मान्छे चाहिँ बरु रिजर्भका रूपमा बसोस्। के हुन्छ भने मान्छेलाई भय त कुनै पनि ढङ्गको पर्नु हुँदैन, त्यो चाहिँ अरूबाट मात्रै होइन कि स्वयं सुरक्षाकर्मीबाट। तपाईँ एसएलआर लिएर ब्यालेट बक्स नजिकै लिएर बस्नुभयो भने त्यो त उसको मतदाताको मनोविज्ञानमा पनि असर गर्छ। त्यसले गर्दा अन्यत्र पनि के हुन्छ भनेर भन्दाखेरि यस्ता सो अफ गर्ने फोर्सेसहरूलाई चाहिँ ब्याकमा राख्छ हेर्नुहोस्। त्यसले गर्दा यो चाहिँ इफेक्टिभ त्यस अर्थमा पनि यो चाहिँ म्यादी प्रहरीहरू चाहिँ प्रहरीको ड्रेस लगाएर एक किसिमले भोलिन्टियर्सको रूपमा र उनीहरूले चाहिँ धेरैजसो त्यहाँको आन्तरिक व्यवस्थापनमा सहयोग गर्छ, त्यो लाइन लगाउने कामहरूमा, त्यसपछि चाहिँ मतदाताहरूलाई भिडहरूलाई हटाउने कामहरूमा त्यो प्रयोग गर्छ। र अर्को एउटा लङ रनमा यसको के फाइदा पनि भएको छ भनेर भन्दाखेरि यो पब्लिक र पुलिसको पार्टनरसिपलाई पनि यसले बढाएको छ र तिनीहरूका ती म्यादी प्रहरीका माध्यमबाट चाहिँ सुरक्षाकर्मीले थुप्रै इन्फर्मेसनहरू पनि ल्याइरहेको हुन्छ, त्यसले धेरै जानकारी लिन्छ। म मध्यपश्चिममा हुँदाखेरि चाहिँ ठुलो त्यत्रो अपरेसनहरू हतियारको हुँदाखेरि त्यसको मैले चाहिँ मुख्य स्रोत भनेको चाहिँ म्यादी प्रहरी थियो हेर्नुहोस्। किन म्यादी प्रहरी त ठाउँ ठाउँमा गएर जाने र उनीहरूलाई हामीले मोटिभेट गर्दाखेरि चाहिँ उनीहरूले महत्त्वपूर्ण सूचनाहरू ल्याउँछ। र सुरक्षामा अहिले हाम्रो सुरक्षाको सम्पूर्ण प्लानिङको सबभन्दा कमजोर पक्ष भनेकै इन्फर्मेसन हो। त्यसले गर्दाखेरि प्लानिङ जतिसुकै राम्रो भयो भने पनि हामीलाई इन्फर्मेसनको चाहिँ ल्याकिङ हुन्छ।
त्यस्तोको लागि हाम्रो एउटा सिङ्गो विभागै छ नि, अनुसन्धान आयोग भनेर भनिएको छ, उसको इन्फर्मेसन अपर्याप्त छ
एक्ज्याक्टली हाम्रो त्यो त्यस्तो जुन त्यो त लिमिटेड छ हेर्नुहोस्, त्यो लिमिटेड छ। र यो फेरि कस्तो हुन्छ भने फ्रेस इन्फर्मेसन हुन्छ हेर्नुहोस्। यिनीहरू त तपाईँ भर्खर गाउँ गाउँ ठाउँ ठाउँबाट चाहिँ आएको हुन्छ र त्यसलाई तपाईँले क्याम्पमा राखेर एक महिना प्रयोग गर्नुभयो भने चाहिँ सम्पूर्ण कुराहरू यति धेरै इन्फर्मेसन आउँछ, त्यो ज्यादै इफेक्टिभ हुन्छ।
बाट ल्याइएको।
र त्यसपछि पनि के हुन्छ भने उनीहरूलाई चाहिँ पछि गएर पनि त्यो सुरक्षाप्रति, मुलुकप्रति र आफ्नो जिम्मेवारीप्रतिको एउटा चाहिँ भावना, राष्ट्रप्रेमको त्यो भावना पनि विकसित हुन्छ। त्यसले गर्दा यो पैसाको अर्थले खर्चिलो भए तापनि लङ रनमा चाहिँ यसले धेरै फाइदा पुर्याउँछ भन्ने लाग्छ मलाई चाहिँ।
दौलत गुरुङज्यू, जस्तो यो निर्वाचन यो दिन प्रतिदिन महँगो हुँदै गएको छ, अहिले यो निर्वाचन सम्पन्न गर्न 20 अर्ब लाग्ने चाहिँ प्रक्षेपण गरिएको छ, धेरैजसो पैसा निकास पनि भइसक्यो भनेर अर्थ मन्त्रालयले भनेको छ। अब हाम्रो जस्तो अरूसँग मागजाग गरेर यो निर्वाचन गराउनु पर्ने देशमा चाहिँ यो निर्वाचन यत्रो यत्रो महँगो हुँदै जाँदाखेरि यो कसरी यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ भन्नु खोजेँ मैले। यो निर्वाचन धेरै महँगो भएन, धान्न सक्ने स्थिति, किन यही वर्ष 3वटा निर्वाचन गर्नु छ फेरि देशले,
अब यहाँले त हो निश्चित रूपमा एउटा के हुन्छ भने यो लोकतन्त्र भनेको अलिकति महँगै हुन्छ। जनताको प्रतिनिधिहरूबाट अब ऊ गर्नको लागि यो अलिकति महँगो त महँगै हुन्छ है, तर यसलाई चाहिँ कम गर्दै लैजान पनि सकिन्छ। यहाँले त भन्नुभयो त्यो प्रशासनिक खर्च अनि सुरक्षाको खर्चको मात्रै 20 अरब भन्दै हुनुहुन्छ, हो कि होइन? अब उम्मेदवारहरूले खर्च गरेको, दलले खर्च गरेको गऱ्यो भने अब त त्यो त पुग्ला चाहिँ अब कति 40-50 अर्ब नै पुग्न सक्ला।
उहाँहरूको खर्च त अलगै भयो त्यो त।
यो त ठुलो हो। त्यसमा पनि चाहिँ आयोगले तोकिदिएको जुन चाहिँ खर्चको सीमा छ त्योभन्दा अतिरिक्त चाहिँ फेरि बेग्लै चाहिँ नथाहा पाउने किसिमले गर्ने खर्चहरू पनि त्यसका चाहिँ पाटाहरू छन्। त्यसै कारण निर्वाचन आयोगले एकदम थोरै जुन चाहिँ हद सीमा तोक्दै आएको छ, तर उम्मेदवारहरूको सुन्नु न, यति थोरै तोक्दियो कि हामीलाई चाहिँ यो पैसै थोरै भयो भनेर विरोध गर्दैछन् उनीहरू है। त्यहाँ पनि द्वन्द्व हुन्छ, ठुला पार्टी धेरै तोक्दै हुन्थ्यो, साना पार्टी धेरै नतोक्दै हुन्थ्यो भन्नेहरू हुन्छ। तर जति तोकिदिएको छ यसलाई चाहिँ व्यवस्थापन मात्रै गर्यो भने नि एउटा त्यो उपलब्धि हुनसक्थ्यो। ब्याङ्क थ्रु खर्च गर्ने भनेको छ, ब्याङ्क थ्रु चाहिँ अब एकजना मात्रै जिम्मेवार बन भनेको छ, हो कि? तर चाहिँ के भने दलहरूले चाहिँ यति धेरै खर्च गर्छन् कि आम्दानी केमा देखाउँछ विविध करोडौँ, खर्च के विविध करोडौँ देखाइन्छ है। एउटै शीर्ष खर्च पनि विविध भन्यो करोड देखाइदियो, आम्दानी पनि विविध भनेर खर्च, यो कुरोलाई उ गर्नको लागि
त्यो त तपाईँहरू जस्तोको कमजोरी होइन, किनभने तपाईँहरू जो पहिला हुनुहुन्थ्यो अहिले किन विविध भनेको ठाउँमा त स्पष्ट खुल्नु पऱ्यो भन्नु पऱ्यो नि, तपाईँहरूले सक्नु पऱ्यो नि होइन।
होइन हो निश्चित रूपमा हो। त्यसैको लागि हामीले ऐन कानुनहरू बनाएर अहिले संसदमा पठाएर आइसकेको चाहिँ अवस्था छ। यो माने छिटो समयको भन्नाले यो आयोगले कतिसम्म चाहिँ गर्न सक्छ त्यो अर्को पाटो हो। तर कानुन नभइकन कसैलाई केही गर्न सकिँदैन, ऐनले चाहिँ व्यवस्थित गर्ने कुराहरू हो। सकेसम्म चाहिँ के भने कतिपय देशहरूमा त माने यस्तो स्थानीय निकायको निर्वाचनहरू राजनीतिक दलहरूले आफैले गरेर चाहिँ सिद्ध्याएको हुन्छ। यति धेरै सेन्टरदेखिको चाहिँ माने चाहिँ व्यवस्थापन गर्नुपर्ने जरुरतै नै हुँदैन। त्यसै कारण यो जति चाहिँ माने चाहिँ के भने दलहरूमा माने एउटा स्वस्थ प्रतिस्पर्धाको चाहिँ यदि भावना जागेर आयो भने निश्चित रूपमा चाहिँ के भने यो खर्च पनि चाहिँ कम हुँदै जान्छ। हेर्नुहोस् अब चाहिँ 64 भन्दाखेरि 70, 70 भन्दा अहिले तपाईँको चाहिँ ब्यानरिङहरू, पोस्टरिङहरू, वाल पेन्टिङहरू, तडक भडक आदि त सबै कम हुँदै गएको छ नि।
कम भए पनि खर्च चाहिँ वृद्धि भइरहेछ।
खर्च त एउटा त महँगीको कारणले पनि चाहिँ त्यो स्वतः हुँदै जान्छ होइन। अर्को चाहिँ के भनेदेखि चाहिँ यो अनावश्यक रूपमा जुन खर्च हुने कुरोलाई नियन्त्रण चाहिँ निश्चित रूपमा त्यो चाहिँ गर्नै पर्छ। यो माने चाहिँ नगरिकन पनि हुँदैन, यो बढाउँदै जान नै हो।
केदार सर, जस्तो यो जुन सीमा तोकिदिएको छ नि, यो त एक हिसाबले देखाउने दाँत जस्तो न हो, किनभने के कङ्ग्रेस एमाले जस्ता ठुला पार्टीहरूका उम्मेदवारहरू महानगरपालिका उम्मेदवार 7.5 लाख कति भनेको छ, त्यतिले गरिरहेछ, यो प्र्याक्टिकल छैन।
अनि प्र्याक्टिकल छैन। अघि दोलक सरले राम्रो उदाहरण दिनुभयो, ठुला पार्टीहरू बढाउन चाहन्छन्, साना पार्टीहरू त्यो थोरै गर्न चाहन्छन्। यो दुईटाको एउटा चाहिँ इन बिट्विनको समाधान निकालेको जस्तो लाग्छ। र अहिले एउटा अर्को पाटोमा पनि हेर्नु पर्ला, किनभने यो निर्वाचन महँगै महँगै हुन्छ, त्यो कुरा प्रजातन्त्र महँगै हुन्छ, त्यसको अभ्यास त महँगै हुन्छ। र एकाध चुनावलाई अब हामीले खर्चको हिसाब खोज्नु हुन्न जस्तो लाग्छ मलाई, किनभने यो अहिलेको निर्वाचन प्रक्रियालाई संस्थागत गर्नको लागि पनि राज्यले खर्च गर्नुपर्छ र सँगसँगै 50,000 क्यान्डिडेट जुनले दर्ता गरेको छ, रजिस्ट्रेसन फी पनि उठेको छ। त्यसकारण त्यसको त्यो हिसाब किताब निकाल्दाखेरि अहिले हामीले खर्चको मात्रै 20 अर्ब कुरा गऱ्यौँ भने त्यसमा 2-3 अरब त पैसा उठ्छ पनि। त्यो निर्वाचनको सदस्यताबाट ठ्याक्कै कति सङ्ख्या आउँछ त त्यो पछि निर्वाचन आयोगले भन्ला कति पैसा उठ्यो भनेर आउला, तर त्यसको केही खर्चको केही भाग चाहिँ त्यहाँनिर उठ्छ। त्यसकारण यो खर्चलाई राज्यको खर्च नभएको पैसा चाहिँ बजारमा आउँदैछ, त्यसलाई पनि मानौँ र निर्वाचनपछि एउटा जुन बजार चलायमान हुन्छ त्यसलाई सकारात्मक रूपमा पनि लिनुपर्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस् दर्शकहरू, आजको इलेक्सन वाचको समय सकिएको छ। हामी भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला, स्थानीय तहको चुनावी संग्राम 2074।